नैतिकता कम भएको छ। त्यसैले नैतिक शिक्षा र संस्कृत शिक्षालाई अनिवार्य रूपमा बाल शिक्षाका ज्योति देखाउने गुरुदेवहरूलाई आफ्नो पार्टीको झोले कार्यकर्ता नेपाल सरकार शिक्षादेखि नैतिकता तपाईहरूलाई पनि नभएको हुनाले हजुरहरू चाहिँ मेरो श्रीचरणमा नैतिक शिक्षा पढ्न र जो ऋषिले कर्म ज्ञानदेखि ब्रह्म ज्ञानसम्म निर्देशन गर्नुहुन्छ त्यस्ता केही ऋषिहरू मेरो लागि गुरु हुनुहुन्छ। सर्वप्रथम मेरो गुरुदेव सौनका महामुनि सद्गुरु, उहाँहरूको साथले नै म निडर भएर बोलिरहेको छु र त्यसमाथि वेदव्यासज्यूको ऊर्जा मेरो नसा नसा र रगत रगतमा बगेको छ। यस जन्ममा सद्गुरुदेव प्राप्त गर्नुभयो भने हजुरको भाग्य पनि परिवर्तन गरी बक्सनुहुन्छ। अर्थात् उहाँले चमत्कारको पद्धतिबाट होइन, ज्ञानको पद्धतिबाट तपाईँको भाग्यका भेषधारी व्यक्तिहरू धेरै आएका छन्। त्यस्तै धेरै भेषधारी गुरुहरूले मलाई लुट्नु लुटेका छन्। धेरै पीडाहरू खपेर सहेर ती लुटाइबाट बचेर आज म उहाँहरू जो अग्रिम नाम लिए, कतिको नाम मेरो नाम सार्वजनिक नगर भन्नुभएको हुनाले मैले सार्वजनिक गरेँ। शरीरधारी गुरु र शरीरधारी गुरुका नाम बोक्ने पाखण्डीहरूसँग डर लाग्छ। शिष्य अलिकति अगाडि पढ्यो भने अनि त्यसपछि गएर उसको शक्ति नै ब्लकेज गरिदिएर उसलाई धेरै खालका कष्ट दिने गर्छन्। कारण त्यस्ता हामीलाई दुना गाई बनाएर आफू दुधपान गर्ने यी दुग्ध पिपासु, रक्त पिपासु, द्रव्य पिशाचहरूको फन्दाबाट बच्न पनि सम्प्रदायको घेराभन्दा माथि उठेर साधनामा आफूले प्राप्त गरेको गम्भीर कुरा छ। यी त्रिदेवले पनि गुरुको उति नै सम्मान गर्छन्, किनकि गुरु बिना कुनै पनि शक्ति र वास्तविक दैवीय ऊर्जालाई ग्रहण गर्न सकिँदैन। यस गुरुका वेशधारी धर्मका धमिराहरूबाट बची असल गुरुको पहिचान गर्न मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल अनादिकालदेखि नै जीवित र यसको दिव्य व्यवस्थित ऊर्जाको बारेमा हामीले धेरै पटक गाथा गाई बक्सेका छौँ। हामी वैदिक सनातन धर्मका अनुग्राहीहरू आज हामी यस्तो स्थिति हौँ। आज हाम्रो लागि एउटा विशेष पर्व हो। श्रुति विद्यालाई जसले अक्षरमा परिवर्तित गरेर एक वेदलाई चार बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरी बक्सेको थियो, जसको भूमिका अहम छ, जसले चतुर्वेद शास्त्र 1188 भन्दा बढी उपनिषद अनि त्यसपश्चात गएर अनेकौं ग्रन्थहरू लेखेर आध्यात्मिक र भौतिक विज्ञानलाई काम लाग्ने कुराहरूको महत्त्व पाठहरू छोडेर गइबक्सेको थियो। उहाँले दिएको यी महत्त्वपूर्ण उपलब्धिपूर्ण सन्देश, वचन र आशीर्वादले आज टेक्नोलोजीबाट मान्छेहरू माथि उठिरहेका छन्। म उहाँलाई पृथ्वीकै यो युगको प्रथम वैज्ञानिक विद्वत्ता र प्रमुख ज्योतिषको रूपमा पूज्न चाहन्छु, जसले गर्दा आज यस पवित्र ऊर्जा सक्रिय छ। उही वेदव्यास ऋषिको जन्म उत्सव, भागवत लेखनको सुरुवातको क्षण तथा आविष्कार उपनिषदको उत्तरार्ध लेखन कार्य समापनको क्षण, यी सबैलाई एकमुष्ट सम्झी व्यास प्राकट्य उत्सवको पावन अवसरमा मेरा प्यारा प्रजाहरूलाई श्री वेदव्यास ऋषिले सद्बुद्धि, सद्ज्ञान, सद्भाव, सद्विचार प्राप्त गराउन् भन्ने आशीर्वाद दिन चाहिबक्सन्छु अनि शुभकामना पनि। अर्थ अथवा मानवहरूले यसको अर्थहरू पटक पटक गलत लगाइरहेका छन्। भगवान वेदव्यासज्यू चिरञ्जीवी आत्मा मध्येमा एक आत्मा हो भनी सिद्ध गरिरहेका छन्, तर भन्ने बेलामा व्यास जयन्ती भनिन्छ। जुन साक्षात्कार बोध आत्मा छ उसलाई जयन्ती भन्न मिल्दैन, प्राकट्य उत्सव भन्न सकिन्छ। यसकारण हामी कृष्ण जन्म उत्सव मनाउँछौँ, राम जन्म उत्सव मनाउँछौँ भने हामी व्यास जयन्ती चाहिँ किन मनाउने? हामी व्यास जन्म उत्सव, व्यास प्राकट्य महोत्सव हामी किन नबनाउने? यसकारण यो व्यास प्राकट्य उत्सव हाम्रो लागि, हाम्रो सनातनी सभ्यताको लागि प्रमुख पर्व हो। म त भन्छु दसैँलाई भन्दा पनि महत्त्वपूर्ण भूमिका आजको दिनलाई नेपाल राष्ट्रद्वारा हेरिनुपर्छ। आज हरेक विद्यालयमा शिक्षा दिवस घोषित हुनुपर्छ, किनकि शिक्षाको शुभारम्भ आजैदेखि भएको थियो। कलियुगको लागि शिक्षाका दाता, शिक्षाका ज्योति, ज्ञानका मूर्तिको प्रादुर्भाव भएको दिन, यस पवित्र दिनमा नै शिक्षाको परम अस्तित्व जागृत हुनुपर्छ। यसकारण म यस शुभकामना वक्तव्यको अवसरमा नेपाल सरकारलाई शिक्षा नीतिमा केही ख्याल गर्ने बुँदाहरू दिन चाहिँ बक्सेका छौँ। नेपाल सरकार देश र जनताको खातिर नैतिकता कम भएको छ, त्यसैले नैतिक शिक्षा र संस्कृत शिक्षालाई अनिवार्य रूपमा बाल कक्षादेखि PhD सम्म पढाउन निर्देशन गरी बक्सन्छौँ। नेपाल सरकार शिक्षाका ज्योति देखाउने गुरुदेवहरूलाई आफ्नो पार्टीको झोले कार्यकर्ता नबनाउनको लागि हुकुम बक्सन्छु। नेपाल सरकार शिक्षामा गुणस्तरीय व्यवस्थापन गर्न शिक्षा अनुगमन टोली, शिक्षा नीति अनुगमन टोली गठन गरी हरेक जिल्ला जिल्ला, गाउँ गाउँको स्कुल स्कुलमा शिक्षकहरूले राम्रोसँग विद्यार्थीलाई पढाएका छन् या छैनन्, विद्यार्थीहरू गुरुको नीति सम्मत पढेका छन् या छैनन् भन्ने कुराको अवलोकन गर्न, गराउन हुकुम बक्सन्छ। नेपाल सरकार जनतालाई रोजगार, शिक्षा, गुणस्तरीय व्यवस्था सबै नेपालमै गरी विदेश जान रोक्न र नेपालमै उत्कृष्ट शिक्षा प्रदान गर्न नयाँ शिक्षा नीति व्यवस्था गर्न, शिक्षा ऐन विधेयकलाई संशोधन गर्न हुकुम बक्सन्छ। नेपाल सरकार यो शिक्षामा मात्रै होइन, तपाईहरूमा पनि लागू हुनुपर्नेछ। आजबाट एमाले, माओवादी, काङ्ग्रेस, रासपा, राप्रपा जस्ता ठुल्ठुला पार्टी, साना साना मसिना पार्टीहरूको जरा निमट्टन नै पारेर स्वतन्त्र नेपालको घोषित गर्न हुकुम बक्सन्छु। नेपाल सरकार शिक्षादेखि नैतिकता तपाईहरूलाई पनि नभएको हुनाले हजुरहरू चाहिँ मेरो श्रीचरणमा नैतिक शिक्षा पढ्न र नैतिक ज्ञान ग्रहण गर्नको लागि 1.5 वर्षभित्रमा अक्षय श्री राज दरबारमा आउनको लागि आह्वान गरिबक्सन्छु। साधनाको उत्कृष्ट अवस्थामा गुरुको आवश्यक पर्दछ। गुरु बिना कुनै पनि ज्ञान प्राप्त हुँदैन। त्यसैले आज म तपाईहरूलाई मलाई यहाँसम्म डोर्याउने मेरो गुरुदेवको परिचय दिँदैछु कि मेरो गुरुदेव सशरीरधारी हुनुहुन्। मेरो गुरुदेव ज्ञानको अमूल्य तत्त्वबोधलाई प्राप्त गरी ऋषि हुनुहुन्छ, जो ऋषिले कर्म ज्ञानदेखि ब्रह्म ज्ञानसम्म निर्देशन गर्नुहुन्छ। त्यस्ता केही ऋषिहरू मेरो लागि गुरु हुनुहुन्छ। सर्वप्रथम मेरो गुरुदेव सौनका महामुनि सद्गुरुदेवको श्रीचरणमा प्रणाम गर्दै देवऋषि नारद, सनक, सनकधन, सनत कुमार, सनातन नाम गरेका ऋषिहरू पनि मेरो गुरुदेव हुनुहुन्छ, उहाँहरूलाई पनि म प्रणाम गर्दछु। त्यसै गरी सुत महामुनि तथा सत्यराज श्री धन्वन्तरी महर्षि सत्य महामुनि नाम गरेका गुरुदेव हुनुहुन्छ, जसले मलाई आयुर्वेदा सम्बन्धीको ज्ञान सदावत रूपमा गराउनुहुन्छ। पराशर ऋषि, जोद्वारा म ज्योतिष, रेखाङ्कन, भूमध्य रेखा र तरङ्गको नापन गर्न सक्ने भएको छु। उहाँहरू सबैजना मेरो लागि अतुलनीय रूपमा गनिनुभएका गुरुदेवहरू हुनुहुन्छ। उहाँहरूको साथले नै म निडर भएर बोलिरहेको छु र त्यसमाथि वेदव्यासज्यूको ऊर्जा मेरो नसा नसा र रगत रगतमा बगेको छ। यस कारणले म निडर छु र शक्तिले ऊर्जाशील छु। म यही भन्न चाहन्छु, यी सबै गुरुदेवको कृपा नै आज हजुरहरूको माझमा सत्य तथ्य ज्ञान पस्किने एक सुनौलो अवसर हो। प्रजागत हजुरहरूले पनि एक गुरु स्थापना गर्नुपर्छ वा अनेकौं गुरु स्थापना गर्नुपर्छ। गुरु भनेको एक महत्त्वपूर्ण ऊर्जा हो, अङ्ग हो, जसलाई साधनाको लागि प्रमुख कर्तव्य दिन सम्भव हुन्छ, जसले साधनाबाट हामीलाई ज्ञान बोध गराउँदै सदा आत्मीय ब्रह्म मार्गमा डोराई बक्सनुहुन्छ। अध्यात्म ज्योतिका प्रमुख पुरुष श्री गुरुदेव नै हुनुहुन्छ। त्यसैले त गुरुदेवलाई सागुण ब्रह्म भनिन्छ। सागुण ब्रह्म ज्ञानदाता सद्गुरुदेव जो भाग्य विधाता, सद्गुरुदेव भाग्य विधाता। ज्ञानका मूर्ति ब्रह्म ज्ञानको अनुभूति, दिव्य ज्योति स्वरूप ज्ञानका स्वरूप भगवान सद्गुरुदेव नै हाम्रो भाग्य विधाता हुनुहुन्छ। तपाईँहरूले भाग्य र प्रारब्ध, हजुर हामीले भाग्य र प्रारब्ध आफैले लेखेर आए तापनि यस जन्ममा सद्गुरुदेव प्राप्त गर्नुभयो भने हजुरको भाग्य पनि परिवर्तन गरी बक्सनुहुन्छ। अर्थात् उहाँले चमत्कारको पद्धतिबाट होइन, ज्ञानको पद्धतिबाट तपाईँको भाग्यलाई अदल बदल गर्न सक्नुहुनेछ। उहाँको योग बल, योग शक्तिले मात्रै ज्ञानको अदल बदल गर्दै हाम्रो भाग्यलाई परिवर्तित गरिदिनुहुन्छ। हेर्नुहोस्, परिस्थिति गम्भीर छ। अहिले गुरु भनेर गुरुका भेषधारी व्यक्तिहरू धेरै आएका छन्। त्यस्तै धेरै भेषधारी गुरुहरूले मलाई लुट्नु लुटेका छन् र चुट्नु चुटेका छन्। धेरै पीडाहरू खपेर सहेर ती लुटाइबाट बचेर आज म उहाँहरू जो अग्रिम नाम लिए, कतिको नाम मेरो नाम सार्वजनिक नगर भन्नुभएको हुनाले मैले सार्वजनिक गरेको छैन। त्यस्ता गुरुदेवहरूको असीम कृपाद्वारा मात्रै म बच्न सफल भएको छु। किनकि आजकल मलाई शरीरधारी गुरु र शरीरधारी गुरुका नाम बोक्ने पाखण्डीहरूसँग डर लाग्छ। यतिसम्म हुन्छन्, शिष्य बनाउँछन्, शिष्य अलिकति अगाडि पऱ्यो भने अनि त्यसपछि गएर उसको शक्ति नै ब्लकेज गरिदिएर उसलाई धेरै खालका कष्ट दिने गर्छन्। सिधा हिसाबले भन्दा शिष्यहरू भनेको चाहिँ दुध दिने गाई बराबर सम्झिने गर्छन्। यसकारण त्यस्ता हामीलाई दुना गाई बनाएर आफू दुधपान गर्ने यी दुग्ध पिपासु, रक्त पिपासु, द्रव्य पिशाचहरूको फन्दाबाट बच्न पनि तपाईँहरूले अदृश्य गुरुहरूको नाम अनिवार्य जप्नुपर्ने हुन्छ र उहाँहरूको कृपाले मात्रै तपाईँहरूलाई वास्तविक शक्तिसँग पुग्न मद्दत गर्नेछ। प्रजागण, म त भन्छु सम्प्रदायको घेराभन्दा माथि उठेर साधनामा आफूले प्राप्त गरेको लक्ष्यभन्दा पनि माथि सत्य छ भन्ने कुरालाई बुझेर हामी अगाडि बढ्यौँ भने पनि हामीलाई अत्याधिक रूपमा सहज मिल्ने गर्दछ। गुरु भन्ने चिज यतिसम्मको शक्ति ऊर्जाको तत्त्व हो। गुरु भगवानको पूजा नगर्दा हामीलाई पाप लाग्दैन, तर गुरुलाई सम्मान गरेनौँ, गुरुको पूजा गरेनौँ भने, गुरुको वर्णनमा मात्रै त्रुटि गऱ्यौँ भने हामीलाई पाप लाग्छ। त्यसैले शेष भगवान, शेषराई भगवान, शेषनाग र सरस्वती माता, ब्रह्मा विष्णु महेश्वर यी सबैजना गुरुदेवको बखान गर्न डराउँछन्, किनकि मैले पनि त्रुटि गरेँ भने नर्क भोग्नुपर्छ भन्ने डर स्वयं देवी देवता र भगवान विष्णु र ब्रह्मा महादेवलाई पनि छ। गम्भीर कुरा छ। यी त्रिदेवले पनि गुरुको उति नै सम्मान गर्छन्, किनकि गुरु बिना कुनै पनि शक्ति र वास्तविक दैवीय ऊर्जालाई ग्रहण गर्न सकिँदैन। यसकारण गुरु वास्तवमा शाश्वत शक्ति हो। त्यसैले आफूले स्थूल गुरु प्राप्त नगरे पनि यिनै नामद्वारा गुरुमण्डलसँग जोडिन सक्नुहोस्। हामी यही आशीर्वाद दिन चाहिबक्छौँ। प्रजागण, गुरुका वेशधारी धर्मका धमिराहरूबाट बची असल गुरुको पहिचान गर्न सदावत रूपमा अगाडि बढी बक्सोस् भन्ने आशीर्वाद बक्सी श्री पशुपतिनाथले सबैमा सद्गुरुदेवको ऊर्जा कृपा गरून्। श्री शक्ति, जय गुरुदेव, जय नेपाल।